नमस्कार तथा हार्दिक स्वागत छ तपाईहरूकै मनोरञ्जनको सारथी MT Vlog। Welcome to MT Vlog। Hello hello, नमस्ते, नमस्कार अनि गुड मर्निङ सँगसँगै हार्दिक हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई फेरि पनि मेरो नयाँ भिडियोमा। आज भने फाइनली मेरो जन्म घर जन्मस्थल आइपुगेको छु। यहाँ आजभन्दा नि म हिजो बेलुकै आइपुगेको थिएँ, तर यहाँ अलिकति राति भएकोले मैले भिडियो बनाउन सकिनँ। अनि आजबाट फेरि बिहानको मिरमिरे बिहान सँगसँगै मैले भिडियो सुरु गरिसकेको छु। हामी खेलेको हुर्केको ठाउँ अनि जन्मेको ठाउँ हाम्रो घर यहाँहरूलाई देखाउन गइराखेको छु। घर त पक्कै पनि केही पनि छैन, अलिअलि यसो गाह्रोहरू मात्रै देखिँदैछ। म त्यो पनि यसो अवलोकन गराउने हजुरहरूलाई कोसिस गर्नेछु। मैले गीतमा लेखेअनुसार नै हाम्रो गाउँ चाहिँ शून्य नै भएको अवस्था छ, किनभनेदेखि हाम्रो यहाँ चाहिँ धेरै घरहरू थियो पहिला, अनि अहिले चाहिँ मात्र एक घर बाँकी छ हाम्रो आकु आरू। अनि उहाँहरूको दुःख पीडा सँगसँगै अब रमाइलो गर्दै आफ्नो दुःख पीडाहरू व्यक्त गर्नुभएको भिडियो म ट्याक्क राख्नेछु, त्यो पनि हेर्न सक्नुहुनेछ। र अब भने म हाम्रो गाउँलाई थोरै देखाउने कोसिस गर्छु है, के कस्तो हुन्छ हेरिदिनु होला है त है साथीहरू। ल, यो चाहिँ रहेको छ हाम्रो पहिला यहाँनिर चाहिँ पाली थियो भने यहाँ चाहिँ हाम्रो घर रहेको छ। अनि यो घरमा चाहिँ अहिले यस्तो अवस्था छ कि साथीहरू, हामीले खेलिराखेको आँगन यस्तो भएको छ। अनि हाम्रो घरको यो गाह्रो मात्रै देखिएको छ। एकदमै मन चाहिँ कटक्कै खाँदो रहेछ, किनभनेदेखि यो हामीले जन्मेर हुर्केको ठाउँ भएको कारणले पनि हाम्रो अलिकति पुरानो यादहरू यसमा रहेको छ। म चाहिँ अब सट्ट जाँदैछु। यो हाम्रो पहिलादेखिको बाटो हो, तर बाटो पनि अहिले पुरा यताबाट चेन्ज भएको रहेछ। अनि यो हाम्रो अहिले घरमा चाहिँ पस्नु नसक्ने अवस्था रहेछ। पहिला यहाँदेखि उँभो बाटो थियो। यो चाहिँ हाम्रो पहिलाको पाली घर हो। अनि यहाँ चाहिँ यस्तो अवस्था रहेछ साथीहरू, यहाँ छिर्ने अवस्था नै छैन। अनि यो हाम्रो यहाँनिर चाहिँ पहिला उयो थियो, बाटो थियो। अनि यो हाम्रो पाली घर, हाम्रो मूल घर भनेको चाहिँ यही थियो। अनि यो चाहिँ हाम्रो तल घर। अनि हाम्रो तल घरको यता खोलमा यो पनि अब चाहिँ भत्किएछ, सबै नै यस्तो अवस्थामा पुगेको छ। अनि यो हाम्रो पहिला यहाँनिर सिस्नो घारी थियो, अहिले सिस्नो चाहिँ रहेछ अझै पनि, यहीँ पोलेर मान्छेले निकालिराखेको रहेछ, मारेको रहेछ होइन। अनि अहिले पस्ने स्थिति नै छैन। हेर्नु साथीहरू, यस्तो अवस्था भएको छ हाम्रो घरको चाहिँ। अनि यो हेर्न सक्नुहुन्छ, यो यस्तो छ। यो के भन्नु होइन, अब हामी आफू नबसेपछि हाम्रो घरको ढोकाहरू पनि यस्तो अवस्थामा छ। यो चाहिँ हाम्रो किचन थियो पहिला है, अनि अहिले यहाँ पस्नै नसक्ने अवस्था छ। अनि हाम्रो अमिलो चाहिँ अझै पनि टन्नै रहेछ है। अनि यो भुइँमा झरेर पनि यस्तो छ, खाने अवस्था छैन। सिस्नुको घारी यति ठुलो भएको रहेछ है। अनि हाम्रो घर चाहिँ अहिले केही पनि छैन भन्दा नि हुन्छ, अब चाहिँ पस्ने ठाउँै रहेन रहेछ। अनि यहाँनिर हाम्रो ठुल्दाईको घर पनि थियो, अहिले यो केही नदेख्ने अवस्थामा छ, केही छैन। हेर्नुहोस् त, यो पातीको मात्रै घारी देखिँदैछ। अनि यो यस्तो स्थितिमा रहेको छ है हाम्रो चाहिँ अहिले घर है। अनि यो बाँसघारी हाम्रो धारा यहाँ माथि थियो, अहिले त्यहाँ जाने बाटो पनि रहेन रहेछ क्या हो। अनि यहाँ चाहिँ पुरै यस्तो अवस्थामा छ। यहाँतिर चाहिँ अहिले बाघ बस्ने डर भइसकेको अवस्था छ। अनि यो हाम्रो घर जाने बाटो त हेर्नुहोस् यस्तो छ, यस्तो अवस्थामा छ हाम्रो घर, सिस्नै सिस्नो रहेछ है। अनि अहिले यो जाने बाटो नै छैन, स्थिति नै छैन है।
अब यो यस्तो त छ है, यो खोलमा के अरे हाम्रो घरको झ्याल यो झ्याल हो। अनि यो उयो भयो। अनि यहाँ सिस्नो घारी टन्नै भएको रहेछ, अहिले चाहिँ सिस्नो छ। अनि यहाँ पस्ने स्थिति नै देखिनँ मैले है। हाम्रो घरको स्थिति यस्तो छ साथीहरू है। तै पनि म पस्ने कोसिस गर्दैछु हाम्रो घरमा। यो हाम्रो घर यस्तो अवस्थामा रहेको छ साथीहरू। ल यस्तो भएछ, सबै नै झरेर बर्बाद छ। यो घरको उयोहरू हालत यस्तो छ। यो हाम्रो पहिलाको यहाँ पानी थाप्ने थियो धारा, अनि यस्तो छ, केही पनि छैन अहिले, केही नै छैन। माथिबाट तल पनि झरेको छ। हामीले यसलाई यत्तिकै छोडेर यस्तो अवस्था भएको छ। यहाँ छिर्ने अवस्था नै छैन कि, छिर्ने अवस्थै छैन। कहिले कहिले यताउति पस्ने चाहिँ गर्दो रहेछ। यहाँ किचन भयो, यहाँ चाहिँ घर यस्तो भएछ, माथिबाट नै सबै झरेछ। अनि यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ हाम्रो घरको हालत यस्तो भएको रहेछ। अब चाहिँ यहाँ सिस्नो घारी पनि छ। म चाहिँ अब तल झर्छु। यो अवस्था यस्तो छ साथीहरू। हाम्रो अमिलोको रुख चाहिँ अझै पनि रहेछ, अमिलो फलिराखेको रहेछ। अनि घरको आँगन छिर्ने ठाउँ नै यस्तो छ। अब यो पस्ने स्थिति नै छैन क्या। यहाँनिर चाहिँ भग्नावशेष अवस्थामा रहेको हाम्रो घर यस्तो देखिँदो रहेछ। अब म माथिबाट पनि देखाउँछु हजुरहरूलाई त। यो यस्तो अवस्थामा छ। अनि यो पस्ने स्थिति नै छैन हाम्रो घरको चाहिँ हालत देख्न सक्नुहुन्छ, यस्तो अवस्थामा छ। पहिला पुरै यहाँ ढुङ्गा थियो, ठुलो ढुङ्गा छ। अब यो केही नदेख्ने स्थिति छ। यो चाहिँ पुरै यस्तो अवस्थामा छ है। अनि हाम्रो गाउँ यहाँनिर एउटा घर, हाम्रो उमेश दाईहरूको घर यहाँनिर थियो। अनि यहाँ पर अमृतहरूको घर, तल्लो घर, उतापट्टि हाम्रो मूल घर थियो है। अहिलेको स्थितिमा चाहिँ यस्तो छ, परिस्थिति यस्तो अवस्थामा छ कि के भन्ने होइन। हाम्रो यहाँदेखि देखिने नजाराहरू यस्तो थियो। हामीले खेल्ने यो एउटा टार भन्थ्यौँ, यो एउटा टार थियो। यसमा हामी फुटबल खेल्ने, डन्डीबियो खेल्ने गर्थ्यौँ। अनि यस्तै थियो। अहिले चाहिँ यस्तो अवस्थामा रहेछ हाम्रो। यहाँ चाहिँ अलिअलि चाहिँ लाउँदै हुनुहुँदो रहेछ हाम्रो आगोले। अनि अरू चाहिँ हाम्रो केराको बोट चाहिँ पहिल्यैदेखिको रहेछ। एकदम घारी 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 भएको रहेछ। यो चिन्नै नसक्ने घारी भएको छ। किनभने हामी यहाँ पहिला खेलेको उफ्रेको हो नि त यो बारी भनेको। यो बोट अझै पनि रहेछ, यो धुसुरेको बोट अझै पनि रहेछ। यहाँ तल गहरा थियो। अनि यहाँ एउटा घर हाम्रो उमेश दाईहरूको घर थियो। यसमा चाहिँ सुन्तला पनि फलेको पनि रहेछ एउटा, अनि सुकेछ बोट चाहिँ। अनि यो चाहिँ हाम्रो अमृत सोल्टीहरूको घर हो। अमृत सोल्टीहरूको घरको पनि हालत यस्तो छ। अनि ऊ तल चाहिँ रहेको छ हाम्रो हरिदाईको घर। हाम्रो आगोहरूले चाहिँ यसरी यहाँ लाउनु भएको रहेछ लसुन। अनि यहाँ भर्याङ चढेर माथिल्लो तल जाने होइन, लसुनदेखि लिएर यस्तो बार बारेर चाहिँ ट्याक्कसँगले राख्नुभएको रहेछ। अनि यहाँ चाहिँ धनियाँ साग यस्तो फलाउनु भएको छ, राम्रो तरिकाले भएको रहेछ। अनि यहाँ माथि उयोहरू छ, देख्न सक्नुहुन्छ। बार सार बारेर चाहिँ यहाँ चाहिँ केराउ पनि लाउनु भएको रहेछ। अनि अभोकाडोको बोट पनि छ, यो अभोकाडोको बोट। यहाँ माथि चाहिँ करेसा बारी आँखुहरूको इस्कुस पनि यहाँ फलेको रहेछ, तर अहिले चाहिँ सुकेको छ। यस्तै छ परिस्थिति साथीहरू है। हाम्रो बर्खे टोल चाहिँ एकदमै शून्य त शून्य, बबाल शून्य भएको छ है।
कोही पनि छैन हैन। आज यो मेरो भिडियो चाहिँ स्पेसल हाम्रो गाउँको बर्खे टोलको रहेको छ, छोटो रहनेछ। पक्कै पनि भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब धेरै बेर त भिडियो हुँदैन, पक्कै पनि छोटो भिडियो मात्रै बनाउनेछु। हाम्रो माथिबाट देखिने दृश्यहरू तपाईँहरूलाई देखाउने कोसिस गर्छु। अब यो बर्खे टोलको यस्तो हालत छ, बाटो पनि पुरै रुट चेन्ज भएको छ। पहिला यो तेर्सो बाटो थिएन, अहिले यो तेर्सो बाटो भएको छ। किनभने पहिला ऊ तलबाट थियो, अहिले तलबाटको बाटै छैन। यस्तो छ। अनि यो हाम्रो बाँसघारी, आफूले चाहिँ यहीँ गाई बाख्रा पालेर यसरी बस्नु भएको छ। सिङ्गल घर भइहाल्नु भयो, धेरैजना थियौँ बर्खेमा, अहिले चाहिँ एकदमै कम्ती एउटा घर रहेको छ। अनि हामी चाहिँ अहिले यसरी चाहिँ छौँ। आफूले चाहिँ यहाँ लाउनु भएको रहेछ अभोकाडो, अभोकाडो सँगसँगै यहाँनिर चाहिँ रहेछ उखु, उखु पनि ठुल्ठुलो भएको रहेछ साथीहरू। अब त्यो अभोकाडो त अनि सबै रहेछ। अनि अब भिडियो धेरै रहने छैन। बेलुकाको हाम्रो थोरै रमाइलोको गफगाफ अनि गीतको तपाईँहरूलाई भिडियो राख्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। भिडियोको अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि यो च्यानललाई हेर्दै गर्नुहोला है त साथीहरू।
तारा भए म कति डलाउँथे, म कति डलाउँथे, छोरा नजिक भए म बोलाउँथे, खोटाङ जिल्ला दिक्तेल बजार,
म कति डोलाउँथे बोलाउँथे जिल्ला दिक्तेल बजार। हुइ हुइ
दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
लै सम्झनामा आउँछ हजार।